कान्छी श्रीमतीको के भूमिका यो कुरामा? कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भोत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको? के केटीलाई फुटबल सोचेको? पहिला उसलाई चाहियो, मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त। तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त। एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस ल्याइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। कि यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ। यस्तो स्थितिमा बुवा नै मेन्टल स्थितिमा ठिक नभएको स्थितिमा निषेध हुनुपर्छ उसलाई भेट्न। छोरीको हकको लागि उसले बच्चालाई टर्चर गर्न खोज्छ, मलाई टर्चर गर्न खोज्छ भने यो जुन एउटा अधिकार छ त्यो पनि निषेध हुनु।
पुण्य सर, स्वागत छ तपाईँलाई, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
Thank you.
के छ यो विषयलाई तपाईँले गहन रूपमा अध्ययन गरिसकेपछि यो विषयलाई अलिकति निहालेर बताइदिनुहोस् न, के के भएको छ।
हजुर, सर्वप्रथम पीडितहरूको आँसु पुस्छु। म चहराइरहेको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि अन्याय विरुद्ध आफ्नो आवाज, इन्साफको आवाज उठाउने गर्छु र मैले मातृवात्सल्यताको पक्षमा आवाज उठाएको हुँ। त्यसकारण सत्य तथ्य के रहेछ, तपाईँले अघि पेट बोली भयो भने जस्तै दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति म यहाँ आएको छु। अब म यहाँ आउँदा उहाँहरूलाई कस्तो अनुभूति भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ।
अब तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँले जसरी आफूलाई अन्याय भइरहेको छ अथवा श्रीमान पक्षधर तपाईँको तत्कालीन श्रीमानले जति टर्चर दिनुभएको छ, गुन्डा लाएर धम्की दिनुभएको छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा, आफूलाई असुरक्षित महसुस गरिरहँदा न्यायको पक्षमा वकालत गरिरहनु भएको छ पुण्य गौतमजीले। यति बेला उहाँ तपाईँसँग सरिक भइरहँदा तपाईँमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो प्रकट गर्न सक्नुहुन्छ। तपाईँलाई के के भइरहेको छ त्यो पक्षबाट तपाईँलाई आइरहेका कुराहरू के के हुन् यावत रूपमा तपाईँ स्पष्ट गरिदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ एउटा आमाको लागि, एउटा न्यायको लागि उहाँ जस्तो मान्छेहरू आएर बोलिदिनु भएको छ होइन।
पुण्य सर, अलिकति जोडिदिनुहोस् न विषय।
अब उहाँ मात्र होइन, धेरै ठाउँबाट मलाई यस्तो अन्यायमा परेको छ। यो केस त सिधै आमा र छोरीको मात्रै हो, यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर विभिन्न ठाउँबाट मलाई मेसेज कलहरू उहरू आइरहेछ। तर बोल्दिनँ पनि मलाई ठाउँ ठाउँबाट उहाँ नै हो फर्स्ट आएर मेरो लागि केही भनिदिनु भएको, मलाई एकदमै खुसी लाग्यो कि यो केस यति 3 दिनमा यति भाइरल भइसकेछ कि यो नेसनल लेभलमै पुगिसकेछ यो कुराहरू होइन। जुन सोचेको थिएन, एउटा सामान्य पारिवारिक कुरा हो यो, तर उहाँहरूले यत्रो लेभलमा लिएर जानुभयो। म त घर छोडेर कतै गएकै छैन, यो बाहिरबाट आएको कुरा हो, मैले उब्जाएको सृजना गरेको स्थिति होइन। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो, भोलिपल्ट होलोजुत लिएर म माथि खनिनु भयो, तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म उहाँ अधिकारीले सबैको मिडियाको अगाडि।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
अब त्यो उहाँकी कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँकी कान्छी श्रीमती।
कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भोत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन छ क्या, किन टर्चर दिन? अब छोरीलाई सँगसाथमा राखेर यसलाई जिन्दगीभर टर्चर दिइरहँ भन्ने उहाँहरूको धारणा इन्टेन्सन हो कि के हो यो? कि छोरीको मलाई बातैपछि बाहिर भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ छोरी लगेपछि अनसन लान्छस् नि त भन्ने उहाँहरूको भावना पनि छ। मलाई गाली गर्ने, मुख छाड्ने उहाँहरूले यो शब्दले हो।
अब तपाईँ भनिदिनुहोस् आज।
गरिराख्दा यसमा उसको नाम लिँदा उसलाई साइकोलोजिकल इफेक्ट नपरोस्, यो कुराबाट म उसलाई टाढा राख्न चाहन्छु कि त्यही भएर उसलाई लाइमलाइटमा
हजुर,
ठिक छ।
नल्याउँ होइन, उसलाई असर नपरोस् भनेर। अब यहाँ तल भेट्न आउँदाखेरि होइन, सम्बन्ध उनीहरूको भइसकेको हुँदाखेरि अब के छ त, हाम्रो कारणले गर्दा यस्तो भएको होइन, आज सम्बन्ध हाम्रो फ्यामिली आउटसाइडर्सले गर्दा भएको भनेर उसले भन्यो नि। आउटसाइडर्सले भएको भए, आउटसाइडर्सले फ्यामिली प्रब्लम भएको भन्ने थाहा थियो भने फ्यामिली प्रब्लम सल्भ गर्ने कि अर्को लिएर बस्ने त, के यो सल्भ हो त एउटा प्रब्लमको भनेर मैले उसलाई क्वेसन।
भनेपछि हामी दुईजना बिचको दरार व्यक्तिगत कारणले हामी बिचले गर्दा भएको होइन, आउटसाइडरले गर्दा यो समस्या आएको।
होइन, आउटर्सले गर्दा अर्को कुरा सुनेर हो भन्यो उसले होइन। हामीले त्यस्तो थियो भने त प्रब्लम सल्भ गर्ने हो कि अर्को लिएर बस्ने हो त, मैले उसलाई क्वेसन गरेँ होइन। अनि त्यसपछि हो त्यसपछि किक आउट गरिदिउँ त त्यसलाई आउने हो भन्यो, त्यो आउने हो भनेर प्रष्ट भने हो, यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ।
ग्रीष्म अधिकारीलाई किक आउट गरिदिउँ अनि तिमी आउँछौ त भनेर भन्नुभयो।
अनि त्यसपछि भन्दाखेरि अब उसले मेबी जान्न खोजेको हो कि के हो, I don't know होइन। त्यसो भन्दाखेरि मलाई नराम्रो लाग्यो क्या, किनभने मैले मेरो मात्र होइन या मलाई किक आउट गर्ने उसलाई मैले सिधै उसलाई यही वर्ड भने कि के केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि, त्यो तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त यो के किन अन्याय? उसले त्यो भनेर राख्दा मैले भने ग्रीष्मा आज तिम्रो लाइफमा छ, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, म नहुँदा उसलाई के ऊ के फुटबल हो, केटी मान्छेलाई फुटबल सोचेको तिमीले, यस्तो नगर, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, तिमीहरू बाँच, मलाई तिमीहरूसँग केही सरोकार छैन, म र मेरो छोरीलाई हाँसी खुसी बाँच्न देऊ, मेरो वर्ड यति नै हो।
पुण्यजी बुझिहाल्नुभयो, उहाँलाई किक आउट गरिदिउँ तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति विजय सुवेदीले दिनुभएको रहेछ। उहाँको भनाइलाई उद्धृत गरेर भन्दाखेरि सरसर्ती हेर्दाखेरि विजय विष्टको चरित्रमाथि तपाईँले प्रश्न चिन्ह खडा गर्नुहुन्छ?
म अतीतमा सिरानी हालेर इतिहासका कुरा उग्राएर बस्ने पक्षमा छैन। जे हुनु भइगयो, जे नहुनु थियो त्यो भयो, यो अतीत दोहोरिन सक्दैन। हामी रियालिटीमा बाँच्नुपर्छ, वर्तमान धरातलमा हामीले यथार्थको सामना गर्नुपर्छ। म पनि भन्न चाहन्छु, तपाईँ धैर्य धारण गर्नुहोस्, किनभने तपाईँको जीवनको नयाँ पटकथा लेखियो र यहाँ अलरेडी सम्बन्ध नदीको दुई किनार भइसकेपछि एक अर्काप्रति म्युचुअल रेस्पेक्ट गर्ने, हार्मोनी बनाउने, शत्रुता नगर्ने,
होइन, ठ्याक विजय सुवेदीको भनाइलाई तपाईँ केन्द्रित गरेर भनिदिनुहोस् न।
हजुर हजुर, सो स्विट।
उहाँले किक आउट गरिदिउँ, कान्छीलाई किक आउट गरेर तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति दिनुभयो, ठ्याक्कै तपाईँ भनिदिनुहोस् न कि
त्यो अस्वाभाविक भोइस हो। त्यो सम्बन्धमा इमान्दारिता हुनुपर्छ। अहिले जुन सम्बन्धमा उहाँ अल्झिनु भएको छ होइन, यदि त्यस्तो हो भने त्यसमा अनेस्टी उहाँले मेन्टेन गर्नु भएन।
भनेपछि इमान्दारिता नभएको पाइयो।
सबभन्दा ठुलो कुरो भनेको अनेस्टी is best policy भन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँ जुन धरातलमा उभिनु भएको छ नि त्यहाँबाट न्याय गर्नुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ न, अब अदालतले एउटा फैसला सुनायो, अदालतको फैसलालाई च्यालेन्ज गरेर मिडियाबाजी गर्ने, हङ्गामा गर्ने, पब्लिसिटी स्टन्ट गर्ने कि राणो रुवाई रुने कि उफ्री ताफ्री गर्ने कि हाहाकार गर्ने, हाट बजार लगाउने कि अब पति पत्नीको सम्बन्ध
उहाँले त सिधै भन्नुभएको छ छोरीलाई अपहरणको शैलीमा उनले लगिन्, मेरी पूर्व श्रीमतीले लगिन् भनेर भन्नुभयो।
हो, त्यसमा म आउँदैछु। अब अपहरणको बात लगाउने, हिजो मन मिल्दासम्म एकदम संसारकै सबभन्दा उत्कृष्ट मान्छे उहाँ हुनुभयो, उहाँको लागि अब हामी कहाँ एउटा भनाइ छ नि, प्रेम सम्बन्ध हुँदासम्म आकाशको जुनतारा झारिदिन्छु, विवाहबारीमा अलिकति खटपट हुनासाथ बङ्गारा झारिदिन्छु भन्ने टाइपको यो जुन खालको सोच छ नि, उग्रवादी सोच, त्यो सोचबाट मुक्त हुनुपर्छ। मैले लम्बे तान भूमिका नवादी भन्नुपर्दा तपाईँले ब्यालेन्समा बसेर सोच्नुहोस् विजयजी, किनभने अब हिजोको स्थिति छैन। तपाईँले जसरी मिडियाबाजी गर्नुभयो, काउन्टर मिडियाबाजी यताबाट पनि भयो होला, किनभने जस्तालाई तस्तै ढेँडालाई स्थिति, टिट फर ट्याट त हुन्छ। त्यस कारणले मैले यहाँ कागजात हेरेँ, हेर्नुहोस्।
ठिक छ, तपाईँ तथ्याङ्क बताउनुहोस्।
अब यहाँ महिला सुरक्षा दबाब समूह भन्ने रहेछ, यहाँ बुद्धिकला खनाल कार्यक्रम संयोजकले उहाँमाथि जुन टर्चर भएको छ, अब जस्तो ललितपुर जिल्ला अदालतलाई उद्धृत गर्दै उहाँलाई परेको अन्याय र उहाँले इन्साफ पाउनुपर्छ भन्ने पक्षमा यो फैसला सुनाइएको र त्यसलाई स्वागत गरिएको कुरा यहाँ मैले बुझेँ। त्यसै गरी अरू अरू कागजहरू पनि छ, अब यहाँ धेरै कागजहरू छ, यो महानगरीय प्रहरी परिसरले पनि जारी गरेको छ र यो सबै हेर्दाखेरि जस्तो राष्ट्रिय महिला आयोगमा उहाँहरू जानुभयो र राष्ट्रिय महिला आयोगले पनि उहाँलाई न्याय दिलाउने गरी त्यो ढङ्गले फैसला गरिदिएको मैले बुझेँ यो पढ्दाखेरि। त्यसै गरी सम्मानित अदालत पाटन उच्च अदालतबाट बकाइदा निर्णय गरिएको छ। माननीय न्यायाधीश श्री लोहित चन्द्र शाह र खुसी प्रसाद थारूबाट आदेश भएको रहेछ, बकाइदा निर्णय नै भएको छ। त्यसकारण यसमा सन्देह गर्ने कुरै भएन।
यो पुरानो आदेश हो।
तपाईँले आफूलाई यति बेला कतिको सुरक्षित महसुस गर्नुभएको छ अथवा तपाईँको जुन पीडा थियो त्यो पीडामाथि मलम लाउने प्रयास भएको छ कि छैन, अथवा तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा अब यावत कुरा गरिसकेपछि अब न्यायालय छ हामीसँग, कानुन छ, अदालत छ, विजय विष्टलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? यो भाँड भैलो जति भयो नि भइरहेको छ, यसको अन्त्य हुनु नै जरुरी छ, न्याय पाउनुपर्छ यदि अन्यायमा कोही परेको छ भने, व्यक्तिगत रूपमा के भन्नु छ तपाईँको?
एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस ल्याइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। त्यही सिचुएसन फेरि नहोला, कति बेला गेट गडाङ्ग बज्यो भने नि को आयो भनेर म तर्सिन्छु। अहिले त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। प्रहरीहरूले पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यस्तो स्थितिमा के हाम्रो स्वतन्त्रता छैन आमा र छोरी बाँच्न पाउने? हामी आमा र छोरी राम्रोसँगले हिँड्न पाउनु, डुल्न पाउनु हाम्रो मानव अधिकार होइन? छोरी बच्चा हिँड्न पाउनु, डुल्न पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन? कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। के यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। एक्लै गुन्डागर्दी आयो भने त पुलिसले पक्रेर लगिहाल्छ, एउटा मिडिया लिएर जाउँ। अब मिडियाको सहारा लिएर त्यो पनि कस्तो भने करेन्ट सिचुएसनलाई फोकस नगरेर पुरानो विगतका कुराहरूलाई कल्टाइकोलाई पत्र पत्रिका पुरानो सम्पत्ति अरे के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो? किन यस्तो कुरा गरिरहेको छ? यो
पुण्यजी, एउटी आमाले आफूलाई कति बेला के हुन्छ भनेर जसरी एउटा हृदय विदारक कुरा गर्नुभयो, आफूलाई असुरक्षित महसुस गर्नुभयो, तपाईँ त नेकपाको युवा नेता पनि हुनुहुन्छ, तपाईँको नेतृत्व अहिले सरकारमा छ।
हजुर हजुर हजुर
अब एउटी आमा, प्रतिनिधि आमा जसरी असुरक्षित महसुस गरिरहेकी छिन्, उनले न्याय पाउने कि नपाउने यदि अन्यायमा परेकी छन् भने तपाईँ ठ्याक्क भनिदिनु, विषयलाई विषयान्तर नगरेर ठ्याक्क भनिदिनुहोस्, यो समयमा पीडितको हो पीडकको हो, ठ्याक्क भनिदिनुहोस् है, विषयलाई विषय अन्तर नगर्नुहोस्।
हजुर। सम्मानित अदालतको माननीय न्यायाधीशले जे फैसला गर्नुभएको छ त्यसको कार्यान्वयन सामाजिक रूपमा हुन्छ, भएको छ, हुनुपर्छ। बहिनी तपाईँ नडराउनु होला, तपाईँको पछाडि सोसाइटी छ, नेपाली समाज छ, नबिराउनु नडराउनु भन्छन् नि। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने तपाईँकै त्रुटि कमजोरी केही छ भने पनि त्यो खोलेर राख्नुहोस्, किनभने मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ, चन्द्रमामा पनि दाग हुनसक्छ। तपाईँ स्टेनलेस स्टिल जस्तो दुधले नुहाएको, गङ्गाजल नुहाएर आएको तपाईँ हामी कोही पनि छैनौँ। त्यसकारण मानवजन्य कमजोरी हुनसक्छ, त्यसलाई कन्फेसन्स गर्ने कुरा हो। तपाईँ ढुक्क हुनुहोस्, पुण्य गौतम मात्रै होइन, तपाईँको पछाडि भनेको व्यक्तिगत रूपमा तपाईँको पछाडि मात्रै होइन, श्रीजया कार्कीको पछाडि मात्रै होइन, इन्साफको पछाडि मान्छेहरू ताती लाइन जुलुस लाग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले धन्दा मान्नुपर्ने कुरा छैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले यति हो कि आफूलाई सोसियल इन्सेक्युरिटी फिल गर्नुभयो भने त्यो कुरा हामीलाई सेयर गर्नुहोस्, हामी छौँ तपाईँको पछाडि।
ठिक छ श्रीजयाजी, अब ठ्याक्क यति बेला भनिदिनुहोस्, कोही पनि मनुवा पृथ्वीमा पर्फेक्ट छैन, हरेक मनुवाको गल्ती हुन्छ, तपाईँको पनि गल्ती हुनसक्छ, पुण्यजीको पनि गल्ती हुनसक्छ, हामी सबै मनुवाको गल्ती हुनसक्छ कुनै न कुनै कारणमा। अब यो घटनालाई प्रतिनिधि घटना लिँदा जसरी चर्को रूप विवादित बनिरहेको छ, यसरी तपाईँका तत्कालीन पूर्व पतिले जसरी तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँले पनि आरोप लगाउनु भएको छ, आरोप सत्य हो या होइन भनेर भोलिको दिनमा कानुनले बताउनेछ, अदालतले बताउनेछ, होइन? अब तपाईँको पनि कुनै गल्ती छ अथवा केही छ भने तपाईँ नढाँटेर भनिदिनुहोस्। आज खुल्ला मनले खुल्ला हृदयले तपाईँ बताइदिनुहोस्, विजयजीले लगाएका ती तमाम आरोपहरूमाथि कतिको सत्यता छ अथवा एउटा टाइनी ड्रप अफ पानी हुन्छ नि, हो त्यति पनि गल्ती छ कि छैन, ठ्याक्कै भनिदिनुहोस्।
गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई, तर त्यो 11 महिनामा छोडेर गई भनेको भएर भ्युवर्सहरूले पनि राख्नु भएको छ। त्यो कतिचोटि मैले भन्नु तपाईँलाई 11 महिनामा छोडेको हुँदै होइन, जबकि 11 महिनामा हाम्रो डिभोर्स भएको 1 वर्ष मात्र भयो, मैले 11 महिनाको छोरी कसरी छोडेर गएँ? जबकि 2.5 वर्षसम्मको हुँदा छोरी र आमासँगै होली खेलेको छौँ, चन्द्रगिरी हिल्स घुम्न गएको छौँ, जू घुम्न गएको छौँ, सँगै भात पकाएर खाएको छौँ, ओछ्यानमा खेलेको छौँ। 2.5 वर्षको छोरीसँग म खेलेको सबै भिडियोजहरू युट्युबमा अपलोड छ भने चाहिँ मैले 11 महिनामा छोडे भए त्यो भिडियोजहरू कसरी आउँथ्यो? यो दिन यो अदालतको यस्तो मिडियामा आएर भन्छु भनेर मैले 2 वर्ष पहिला त पक्कै रेकर्ड गरेर राखेको त होइन। त्यो सत्य तथ्य कुराहरू पब्लिकमा छ, तपाईँले हेरिदिनुहोस्। यो एउटा आरोप लगाएको कस्तो भने छोरी राख्यो भने आमालाई जिन्दगीभर हामीले मेन्टल टर्चर दिन पाउँछौँ है। म त पन्छी, म त उम्किएँ त्यो घरको, मलाई त एकदम टर्चरबाट उम्किएँ, उनीहरूको आफ्नो जिन्दगी अर्कोसँग बिताउँछु ह्यान त्यान भनेपछि म त उम्किएँ। तर अब मलाई टर्चर दिनलाई मेरो छोरी राखेर भए नि मैले टर्चर त पाउँछु नि। आमालाई टर्चर कति बेला हुन्छ? आफ्नो छोरी सन्तानलाई टर्चर भयो भने हुँदैन, त्यो राखेर भए पनि उहाँहरूलाई टर्चर दिने मन हो कि के गर्नु पर्दैन, उता मात्रै राखिदियो भने नि मलाई त मन त पोल्छ नि, मेरो छोरीले के गरियो होला, कसो गरियो, त्यो तडपमा म बसेको छु नि त यति टाइम। र आएर मैले न्यायालय होइन, हाम्रो अदालत भनेको ठाउँ के हो? अन्यायलाई साथ दिने ठाउँ त पक्कै होइन, त्यो त न्याय गर्ने ठाउँ हो नि त। अदालतले दिएको प्यासले एक्ज्याक्टली अदालतले मलाई न्याय गरेको छ, सबै निकायले मलाई न्याय गरेको छन्, कतै केही सिट नलागेपछि गुन्डागर्दीमा उत्रिएको अवस्था मात्रै हो यो।
न्यायको मन्दिर हो।
यो यताउताको दुनियाँ कुरा गर्नु, प्रेजेन्ट सिचुएसनलाई फोकस गरौँ। त्यत्रो एउटा छोरी भेट्न आएको बाउ प्रहरीले लफडा गर्यो भनेको छ, त्यो छोरी भेट्न आएको बाउ छोरी आँखामा माया हुन्छ कि आँखामा क्रोध हुन्छ? आएर तथा नाम भनेर दादा र ममा खनिने कि किन आयो भन्नु उहाँले किन आयो?
जाउलाखेलको प्रहरी किन आयो भनेर सम्म प्रश्न गर्नुभयो उहाँले।
लफडा गर्न त आएको होइन, आमालाई सुरक्षा दिन आएको, आमा र बच्चाको सुरक्षाको लागि आएको प्रहरी। प्रहरी आएर लफडा गर्दैन। प्रहरीको काम के हो? लफडा गर्ने त होइन नि, साम्य बनाउने हो नि। प्रहरीमाथि क्वेसन गर्नुभएको छ, अदालतको जज हाम्रो माथि क्वेसन गर्नुभएको छ, बाल मनोविज्ञहरूमाथि क्वेसन गर्नुभएको छ, हरेक निकायहरूमाथि क्वेसन गर्नुभएको छ। सबैले पैसा खाए रे, सबै नराम्रो रे, सबै मिले मतो रे, राम्रो चाहिँ को भन्दा उहाँहरू मात्रै, उहाँहरू तिनजना मात्रै दुधले धोएको सबै, म लगायत, मलाई लगायत सबैजना नराम्रो। यहाँसम्म कि मिडियालाई पनि उहाँले औँला उठाउनु भएको छ। त्यो दिन मिडियाले यति मात्रै खिच्यो, यति किन राखेन त, यो मिडिया कसले खिचेको, यो किन राखेन, उहाँहरूको क्वेसन एउटा कुन भिडियोमा देखेँ भने चाहिँ उहाँले कसैलाई पनि छोड्नुहुन्न। आफू राइट, मेरो गोरुको बाह्रै टक्का भन्ने जुन उहाँको प्रवृत्ति छ, त्यसले गर्दाखेरि अन्यायमा म मात्र होइन हजारौँ महिलाहरू परिरहेको छन्। किन हामी यसरी दबिएर बस्ने? मेरो गल्ती कि आमा र मेरो माग एउटा आमा र छोरी हामी हाँस खेल बसेर पनि बस्न नपाउनु, यो उहाँहरूले मलाई फिजिकली त टाढा भयौँ, अब मेन्टल टर्चर कसरी मिडियाको थ्रुबाट युट्युबमा हालेपछि त मेन्टल टर्चर। छोरीले भिडियो युट्युबमा भिडियो हेरिराख्दाखेरि उसको पापा कराएको सुनि हिजो, त्यसपछि अबे पापा भनी मलाई डर लाग्यो, स्वाट्टै बन्द गरेँ, नाइ कि नाइ भनेर तानी, मैले देखाउनु पऱ्यो, अलि एकछिन देखाएँ, लाइक फ्यु सेकेन्ड्स देखाएर बन्द गरेँ नि, ममा पापा किन कराइसकेको भनी। अब मैले त्यसलाई कसरी ह्यान्डल गर्ने हो, तेरो पापाले यस्तो गर्यो भन्ने हो कि मैले उसलाई के भनेँ भने
उहाँको तर्क के छ भने एउटा नाबालिका तपाईँको छोरी, उहाँलाई मिडियामा ल्याउनु पर्यो, उहाँले यदि बुवासँग बस्न मान्छन् भने बुवासँग बस्ने, आमासँग बस्न मान्छन् भने आमासँग। एउटा नाबालिकाले निर्णय गर्न सक्छ पुण्यजी?
हजुर, होइन, अब यहाँ कस्तो देखेँ भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्ने सम्भावना भयो। यो भद्रगोल किन, यो माछा बजार किन? अदालतको निर्णयलाई चुनौती दिन कि त उहाँहरू सुप्रिम कोर्ट जानु पर्यो, होइन भने जब कानुनी फैसला भइसकेको छ, ठिक छ, भोलि हाम्री यी सुन्दर फुल जस्तै तीक्ष्ण बुद्धिकी सुन्दर भविष्य पछ्याइरहेकी खुसी नानीले भोलि अर्कै फैसला लिइन् भने त्यो उनको आत्मनिर्णयको कुरा हो।
एकदम
तर नाबालकले फैसला लिन सक्दैन, निर्णय गर्न सक्दैन।
त्यो अहिले त सक्दिनन्, अहिले उनी आफ्नै आमाको काखमा यति हाँसी खुसी रमाइरहेकी छिन् त
तर उहाँ त्यो मान्न तयार हुनुहुन्न, आमासँग उनी असुरक्षित छिन् भनेर भन्नुभएको छ। कुनै पनि बच्ची, कुनै पनि बच्चा आमासँग असुरक्षित हुन्छ?
कसरी असुरक्षित हुन्छ?
यो प्रश्न चिन्ह खडा हुन्छ।
होइन, मैले तपाईँलाई फेरि पनि भने, आमाको महिमा महात्म्यको विषयमा तपाईँले 18 पुराण 4 वेद लगाए पनि अधुरो हुन्छ।
होइन, प्रकृतिका कुनै पनि आमाको वर्णन गर्न सकिँदैन।
किनभने सुन्नुहोस्, हो सकिँदैन।
हेर्नुहोस्, सर्वश्रेष्ठ हुन्छ आमाको माया, ममता अपरम्पार हुन्छ।
जननी जन्मभूमि, सुन्नुहोस्, हो अपरम्पार हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको के? आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मान्छेले स्वर्गभन्दा प्यारो आमाको काखलाई ठान्छन्। स्वर्गीय आनन्द र सुखहरू छोडेर आमाको पछाडि लाग्छन् बच्चाहरू। त्यसकारण पहिलो हक आमाकै हो। हामीसँग डिबेट गरेर दुधको दुध पानीको पानी छुट्याउन तपाईँ तयार हुनुहुन्छ? म त तपाईँसँग जुनसुकै ठाउँमा हामी तपाईँसँग डिबेट गर्न तयार छौँ। तर कुरा के हुनु पर्यो भने यसलाई एकदमै भयानक संसारकै सबभन्दा ठुलो इस्यु बनाउनु भएन।
यहाँ हाम्रो हल्का अब थर्ड पर्सन हाम्रो लाइफमा आएपछि हल्का मनमुटाव त भएको थियो, तर डिभोर्ससम्म नै पुग्ला भन्ने मैले सोचेको थिइनँ स्थिति।
हजुर
त्यस्तो सोचेको थिएँ भने बरु डिभोर्स गरेर आफ्नो छोरीलाई माइतीमा राखेरै जान्थेँ होला नि त, किनभने उहाँहरूको यस्तो नियत यस्तो छ भन्ने थाहा भएको भए त यत्रो आफूले दुःख पाउन, आफ्नै खुट्टामा आफूले बन्चरो हान्न, यत्रो दुःख पाउन, यत्रो अन्याय पाउन, आफ्नो छोरीलाई त्यहाँ छोडेर किन यो दुःख सहेर मैले छोरीलाई फेरि आफूसँग ल्याउने स्थिति थाहा थियो भने त म छोडेर जान्थिनँ नि।
हजुर हजुर
मैले त घर आँगनमा एउटै चुलामा पकाएर खाइरहेको थियौँ जाँदाखेरि, हल्का मनमुटाव भएको थियो, तर यस्तो त भएको थिएन नि त।
हजुर
गएको स्थितिमा यहाँको स्थिति चेन्ज भयो, म गएको केही फ्यु मन्थ्समा यहाँ टोटली चेन्ज भयो।
हजुर
चेन्ज भएपछि कन्ट्याक्ट गरिएन नि त छोरी गएपछि, कसरी कन्ट्याक्ट गर्ने?
हजुर
फोन गर्दा फोन काट्ने, 5201189 पटक पटक गरेको छु मैले, फोन काटिदिने, अह सासूलाई गर्छु फोन काट्ने, ससुरालाई गर्छु फोन काट्ने, उस त अह फोन मेसेन्जरमा ब्लक, फेसबुकमा ब्लक।
हजुर।
छोरी मलाई कन्सर्न थियो छैन, छोरीको न आवाज सुन्न पाउँछु न कोहीसँग कुरा गर्न पाउँछु। बाहिर बाहिरबाट मैले थाहा पाएँ कि अब कोही ल्याएर राखेको रहेछ भन्ने थाहा पाएँ। त्यसपछि बिहे नै भएको थिएन उनीहरूको त्यतिखेर, बिहे नभइकन पनि अर्को केटी ल्याएर राखेको, को केटी भन्दा त मलाई घरमा भनेर आउने केटी भयो।
बिस्तारै थाहा हुँदै जाँदाखेरि उसले अब कुराइमा मैले साथीको नम्बर यताबाट उताबाट जस कन्ट्याक्ट विभिन्न माध्यमबाट एकचोटि हाम्रो कन्ट्याक्ट भएपछि के भयो भन्दाखेरि त अब यस्तो हो डिभोर्स गर्ने कुरा भनेर म उहीँ रहँदाखेरि अब घरमा माइतीमा पत्र पठाएको रहेछ, डिभोर्स गर्ने कुरा पनि पठाएको रहेछ, डिभोर्स गरी पाऊँ भनेर नगरपालिकामा मैले हाल्नुभन्दा अगाडि भनेपछि उसले मलाई चाहिँ ल अब हाम्रो सम्बन्ध नहुने भयो, जसरी नै डिभोर्स गरौँ, किन भन्दाखेरि यस्तो यस्तो छ मेरो, अब हाम्रो अर्को अर्को लाइफ भइसक्यो, बाटै छुटिसक्यो हाम्रो भने जस्तो कुरा गर्यो।
हजुर
अब बाटै छुटिसक्यो यस्तो नै भइसकेपछि त्यसमाथि यति पर्सनल र संवेदनशील कुराहरू भनियो कि मैले सहनै सकिनँ। अब त्यो कुराहरू म यहाँ देखाउन चाहन्न होइन।
हजुर। कानुनी रूपमा तपाईँहरूको जब छुट्टी भिन्दी भयो, तपाईँहरू नदीको दुई किनार हुनुभयो।
हजुर,
अब जस्तो मैले यो खुसी नानी जो अत्यन्तै गुलाब जस्तै सुन्दर छिन् र उनको भविष्य पनि उज्जवल होस् म कामना गर्छु, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, म त विजयजीहरूको पनि भलो होस् भनेर चिताउँछु, कसैको पनि कुभलो होस् भन्दिनँ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यता राख्छु। यद्यपि अहिले पीडित पक्षको आँसु पुस्नको लागि, सान्त्वना दिनको लागि मलमपट्टि गर्न म अगाडि आइरहेको छु। जस्तो मेरो जिज्ञासा चाहिँ के भने तपाईँहरूको जो एउटा कानुनी सम्बन्ध विच्छेदको कुरा चल्यो, जस्तो धेरैको जिज्ञासा, मेरो पनि जिज्ञासा, यत्रतत्र सर्वत्र यो प्रश्नको तुफान उठेको छ, यसलाई तपाईँले जवाफ दिनुहोला। यी नानी जब डिभोर्स भयो अथवा तपाईँहरू बेग्ला बेग्लै बस्न थाल्नुभयो, तपाईँले आफ्नो काखमा किन लिनु भएन त्यतिखेर?
जब बेग्ला बेग्लै बस्ने हाम्रो सिचुएसन र हाम्रो कुरा भयो त्यतिखेर म फर्स्ट कुरा म नेपालमा थिइनँ, म विदेश रहँदाको अवस्थामा हो।
हजुर
म यहाँ थिएँ भने उहाँहरूलाई जिम्मा लगाएर म लिने थिइनँ, किन म पेपर देखाउन चाहन्छु त्यसको लागि।
हजुर
त्यतिखेर उहाँ रहँदा पनि मैले यो कुरा हुँदाखेरि पनि मैले तिमीसँग सम्बन्ध त छुटियो तर मेरो छोरीसँगको सम्बन्ध त तिमीले मसँग छुटाउन सक्दैनौ भनेर मैले त्यतिखेरै भनेको थिएँ। उसले के भन्यो भने ठिक छ, तिम्रो छोरीसँगको सम्बन्ध कायमै रहन्छ, अहिले छोरी यहाँ बसिरहेकी छिन्, मैले मामा घर लगेर राख नि त, हाम्रो सम्बन्ध छैन भने हुनुहुन्छ त भन्दा अह होइन, आमा हौ, आमालाई जिम्मा लगाउँछौँ हामी, आमालाई दिन्छौँ हामी, तर अहिले त छोरी यही घरको आँगनमा छ नि त, यहीँ बस्न देऊ न अहिले, तिमी आएपछि लगाउ नि त भन्नुभयो।
हजुर हजुर
यो कुरा मैले मुखले भनेको होइन, कागजमा छ, हेर्नुहोस्।
हजुर हजुर
म देखाउन चाहन्छु मिडियालाई, मलाई ब्लेम गरिएछ क्या, सानोमा छोडेर गयो अहिले किन चाहियो, यही होइन मिडियाहरूको क्वेसन, यही होइन नेपाली जनताहरूको क्वेसन, सरी नेपाली जनताहरूको कमेन्ट्सहरूमा क्या, होइन नेपाली जनताहरूको पनि कमेन्ट्स।
मिडियाहरूको होइन कि उहाँको क्वेसन हो, विजयजीको पनि प्रश्न हो।
हजुर,
ल यहाँ हेर्नुहोस्, मेरो चाहना मैले छोरी छोडेर गएको मन नलागेको भए एक वर्ष अगाडि यहाँ के भनेको छ, शनिबारको दिन छोरीसँग भिडियो कल गर्न कुन कानुनमा छ देखाउनु त भिडियो कल भन्ने छैन नि, यो मेरो चाहना थिएन। त्यसपछि म सृजया कार्की नेपाल आउँदा छोरीलाई भेट्ने, आफूसँग राख्न र छोरी खुसी सुवेदीलाई आमासँग विदेश जान पाउने गरी मिलापत्र गर्न मन्जुर भएको प्रश्न लेखेको छ।
यो त प्रष्टै रहेछ, प्रष्ट
त्यो कसले
हेर्नुहोस्
छ।
साइन गरेको छ त्यहाँ?
यहाँ हेर्नुहोस्,
हजुर हजुर।
हजुरबा।
हरिकृष्ण सुवेदी, विजय सुवेदी भवन छ कि छैन यो?
फड्के किनाराको साक्षी सबैले साइन गर्नुभएको छ।
अनि मिडियालाई बोलाउने र नेपाली जनतालाई भ्रममा राख्ने, त्यतिखेर पैसाले छोरी चाहिएन, अहिले आए किन स्वार्थ, के गर्न खोजे के? प्रत्येक पाइला पाइलामा झुटो छ, एउटा झुटो यहीँ प्रमाण प्राप्त, अर्को झुटो
अनि अर्को अहिले उहाँहरूले जोर जबरजस्ती यी खुसी नानीलाई उता लान खोजेको हो।
एकदमै हो।
हजुर
हजुरले देख्नुभयो भर्खर मलाई आएर दुईचोटि किस गरेर गई छोरीले, अघि पनि एकछिन अगाडि मम्मा चिप्स भनी, म मिडियाको मान्छेहरू तल आउँदा गेटमा जाँदा मम्मा नगइस् भने मेरो पछि पछि आएको थिएँ, उहाँहरूले सबैले देख्नुभयो।
हजुर हजुर हो हजुर
अनि गेट लाउँदाखेरि ल जाउँ छोरी म कतै जान लागेको भने मलाई एकछिन पनि छोड्दिनँ छोरीले, तर उहाँहरू आउने बित्तिकै इमोसनल, जस्तो त्यो भिडियोमा राख्दा छोरी कहाँ जाने, छोरी कहाँ जाने भने त्यो इमोसनल, त्यस्तो हो बच्चालाई ट्रिट गर्ने इमोसनली। के भन्नु, तपाईँले अघि एउटा इक्जाम्पल दिनुभयो नि, बिचमा राखेर तानातान गर्ने कुरा हो, यहीँ देखिन्छ क्या, मिडियामा फेस गराउने अरे त्यो 5 वर्षको छोरीलाई यहाँ राख्ने रे, अनि सोध्ने रे त कहाँ जाने त, त्यो गऱ्यो भने के हुन्छ, बच्चालाई मेन्टल बनाउन कोसिस गरिरहेको छ कि छैन बुवाले?
हजुर हजुर हजुर, त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
यस्तो स्थितिमा बुवा नै मेन्टल स्थितिमा ठिक नभएको स्थितिमा निषेध हुनुपर्छ उसलाई भेट्न। छोरीको हकको लागि उसले बच्चालाई टर्चर गर्न खोज्छ, मलाई टर्चर गर्न खोज्छ भने यो जुन एउटा अधिकार छ त्यो पनि निषेध हुनुपर्छ। बच्चाको हित हेर्नुपर्छ हामीले, उसको माया र उसको इन्टेन्सन र उसको जोर जबरजस्ती उसको गुन्डागर्दीलाई हामीले प्रायोरिटी दिने कि बच्चाको प्रायोरिटी दिने? अहिले बच्चा आमासँग रमाएर बसिरहेको यथा हरेक मिडिया आउँदा देख्नुहुन्छ, ऊ हाँसेर खेलिरहेको छ, भर्खर उहाँले पनि देख्नु भएको छ।
हजुर
मैले यो कुरा लगेर मिडियामा लगाएर ल हेर्नुहोस् छोरी हाँस त हिँ गरेर हाल्ने त होइन नि, बच्चा मेरो हो नि, मलाई उसको भविष्य र साइकोलोजीको चिन्ता छ। यो आफ्नो यो छोरीको मायाभन्दा पनि यो पर्सनल क्लसलाई बढी निकालिएको छ। छोरीको मायाको नारा लगाएर, बाल अधिकारको नारा लगाएर आफ्नो इन्ट्रेस्ट, आफ्नो मनमा भएको त्यो हुन्छ नि जति पनि क्रोध, त्यो पर्सनल चिजहरू जुन वाहियात हो सबै जे पाए त्यही ब्लेम गरेको छ। किन भन्दाखेरि मिडियाको सहारा लिएर पब्लिकलाई एटेन्सन दिएर आमालाई नराम्रो बनाऊँ र अरूले उसलाई पनि नराम्रो भनोस् है भन्ने इन्टेन्सन मात्रै हो। मेरो पनि मेन्टल स्थिति अब फिजिकली मलाई टर्चर गर्न नसके पनि त्यो पनि ट्राई गरिरहेछ होइन। अब मेन्टली पनि यसलाई अब आमा छोरीसँग म हाँसी खुसी बसेँ भने त छोरीसँग झन् नजिकिन्छु, त्यो खुसी देख्न नसकेको, खुसीको खुसी देख्न नसक्ने बाउले छोरीलाई कसरी माया गर्छ? बाल अधिकारको कुरा गर्न लाज लाग्दैन बाउ भएर? छोरी हाँसी खुसी आमासँग बसिरहेको छ, किन यस्तो ताण्डव गरिरहेको, के बिगारिरहेको छ? तिमीले अर्को बिहे गरिरहेछौ, हाँसी खुसी अर्को बच्चा पाऊ बस न, हामीले तिम्रो जिन्दगीमा के गर्न आएको छ अहिले? त्यति हो मेरो भनाइ।